दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। दर्शकवृन्द, राजनीति तरङ्गित छ। अहिलेसम्म विभिन्न राजनीतिक दलहरू खोल्ने क्रममा एक दर्जनभन्दा धेरै राजनीतिक दलहरू यो 15 दिनको पिरियडमा दर्ता भइसकेको अवस्था छ। अब अझै कति दर्जन राजनीतिक दलहरू पुग्ने हुन्, यो खुद्रा पसलमा कतिवटा फेरि खुद्रा पसल थपिने हुन् भने चर्चा परिचर्चाकै बीच माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जो अहिले संयोजकको भूमिकामा थिए, उनले 8वटा वाम राजनीतिक शक्तिबीच एकता गर्ने भनेर 5वटा तारा भएको, 5वटा चुच्चो भएको तारा चुनाव चिन्ह भनेर भनिरहँदा त्यसका विषयमा विभिन्न टीका टिप्पणीहरू पनि भइरहेका छन्। अर्कोतर्फ दुर्गा प्रसाईले अब व्यवस्था परिवर्तनको आन्दोलन, राज संस्था पुनर्स्थापना गर्ने आन्दोलन, अन्तर्राष्ट्रिय सहमति जुटाउन, इन्टरनेसनल समर्थन जुटाउन अहिले भारत दिल्ली दौडामा रहिरहेको भनेर हल्ला भइरहेको बेला दुर्गाले भने आफू सिङ्गापुर भागेको भनेर भनेका छन्। आखिर दुर्गा दिल्ली गएर सिङ्गापुर किन भनिरहेका छन्? यसका अन्तर गइरहेका पाटा र पक्षहरू के हुन्? दुर्गा के गर्न खोजिरहेका छन्? दुर्गाले ल्याउने आन्दोलन मक्सिर 7 को आन्दोलनले मुलुक कता जान सक्छ भन्ने प्रसङ्गहरू पनि छन्। र अर्कोतर्फ केपी ओली जुर्मुराउन थालेका छन्। महेश बस्नेतको आडमा केपी ओली फेरि धाकड दिँदै भन्न थालेका छन्, चुनाव होइन अब आन्दोलन गर्छौँ भन्न थालिरहेका छन्। अब यो अवस्थाको बिचमा काङ्ग्रेसभित्र अर्कोतर्फ विधान अधिवेशन गर्ने, विशेष अधिवेशन गर्ने या नियमित अधिवेशन गर्ने भन्ने चर्चा परिचर्चाको बिचमा राष्ट्रिय राजनीति छ। समसामयिक राजनीतिक विषयमा कुराकानी गर्न जुटेका छौँ। हाम्रो बिचमा राजनीतिक विश्लेषक बोधराज न्यौपाने हुनुहुन्छ। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
हजुर नमस्कार।
विषयवस्तुको प्रारम्भमा दुर्गाले भन्थे अब मक्सिर 7 गतेदेखि आन्दोलनमा को आँधी बेहेरी ल्याउँछु भनेर भनिरहेको बेला दुर्गा दिल्ली गयो भने चर्चा परिचर्चाको बिचमा सिङ्गापुर भनेर उनले भनेका छन्। किन ढाँट्यो होला दुर्गाले, आखिर दिल्ली चाहिँ किन गए भन्ने प्रसङ्गहरू छ। तपाईँ चाहिँ के देख्नुहुन्छ?
कसरी ढाँट्या भन्नुभयो तपाईँले? दिल्लीमा तपाईँसँग भेट भयो र सिङ्गापुर भन्यो त सिङ्गापुरै पत्याउनुहोस् न।
तर सूत्रले भन्यो दिल्लीमा छन् दुर्गा,
ठिक छ, नेपालको राजनीतिमा भूराजनैतिक पनि ब्यालेन्स मिलाउनु पर्ने हुन्छ।
राजनीतिक सूत्रले। हजुर
राजनीति आन्तरिक प्लस भूराजनैतिक प्लस तपाईँको विश्व परिवेश, यी सबै कुरामा राष्ट्र मित्र राष्ट्र मिले पछाडि मात्रै होइन संयुक्त राष्ट्र हुन्छ होइन।
हजुर हजुर, अह अह
त्यो भएको हुनाले यी जम्मै कुराहरू चल्छन् राजनीतिमा होइन, र जरुरी पनि छ फेरि होइन।
अह
यहाँ चाहिँ के भनेदेखि राष्ट्र एकदम जरुरी नै छ, तर राष्ट्र हितको निम्ति लिनु पर्ने ठाउँमा व्यक्ति हितको लागि भएर मात्रै बर्बाद भएन हो होइन।
अन्तर्राष्ट्रिय समर्थन लिन जरुरी छ त्यसो भए। अह अह
अन्तर्राष्ट्रिय सहयोग हामीलाई चाहिएको थियो राष्ट्रहितका लागि चाहियो, ल्यायो के का लागि?
हो,
व्यक्ति हितका लागि, आफ्नो हितको लागि।
आफ्नो हितको लागि, आफ्नो हितको लागि।
आफ्नो हितको लागि लिएर आए पछाडि व्यक्तिमाथि लगानी गर्नु पर्यो, लगानीको रिटर्न खोज्यो विश्व परिवेशले।
अह
अरू त के छ र? उसलाई के नै चाहिएको थियो र? भारतलाई चाहियो पानी होइन, अनि अब युरोप अमेरिकालाई चाहियो जवानी होइन।
अह अब बालेनले अब यही बिचमा बालेनले लेखेको स्ट्याटस पनि पढ्नुभयो होला, फु होला, फु अमेरिका, फु
हाम्रो ए आवश्यकताभन्दा बढी यो केटाकेटीलाई ठुलो मान्छे बनाउनु थालेर
चाइना, फु इन्डिया, फु माओवादी, फु काङ्ग्रेस, फु एमाले, फु रासोपा, फु राप्रपा।
अब केटाकेटीलाई ठुलो मान्छे बनाएर अब त्यो राज्यको उनी उही भनेर राख्न थाले। मैले कम्तीमा अर्को चुनाव कुर्नुपर्छ बालन र हर्कलाई भनेर भनेको, ऱ्यापेर ढ्याकेलाई राष्ट्रिय नेता बनाउनलाई कम्तीमा एक चुनाव त कुरो न हो भनेको होइन।
अह
अब एकचोटि जित्ने बित्तिकै जम्मै चाहियो, जम्मै चाहियो।
हतारमा बनाइदिए। अह अह
अब बुद्धिजीवी छन्, पढे लेखेकाले देश चलाउनु पर्यो त्यसो भन्छन्। जसको गफ सुने नि रिस उठ्छ अहिले।
अह
देखो कि नौटङ्गी देखिन्छ, दल विघटन हुन लागिरहेको छ, दल दर्ता गर्न गइरहेछ
अह अह
मान्छे। अब विघटित दलबाट कति थपिने हुन् फेरि, चुनाव हुँदैन ग्यारेन्टी छ,
अह एउटा सटर बन्द भइसक्यो, अर्को सटर खोल्न दौडिरहेको छ मान्छे।
दौडिया छ।
अह
यहाँ व्यापार नभएर होइन, काठमाडौँबाट व्यापार नभएर मन्दी भएर घरबाट तिर्न नसकेर पसल बेच्नका निम्ति सेल भनेर लेखा हुन्छ होइन। सेल लेखा देख्ने बित्तिकै किन्न जान्छ अर्को, त्यसले कमाइदिएको थियो भने त्यसले सेलै लेख्दैन त्यो त।
अह अह
अहिले दलले कमाइ नै दिएको छैन त अर्को दल किन खोज्ने?
अह अह
न्युरोडा मान्छे भटाभट सटर छोडेर हिँड्दैछ, अब त्यो सटर पाइरे भनेर खोज्दैछ अर्को, ऊ भाग्दैछ, ऊ खोज्दैछ।
अह अब यहाँ हर्कले श्रम संस्कृति पार्टी, अब यहाँ बालेन कुलमान सुमना श्रेष्ठको अर्को पार्टी,
अहिलेसम्म झन्डै अब हर्ककोले पनि हिजो भने सुन्दै थिएँ 200 कति 8 नम्बर कि कति रे
अह समथिङ त्यस्तै भनौँ न।
त्यस्तै होइन, 208-10 नम्बरमा पर्ने रहेछ। त्यत्रो दल खोल्न म गइसकेको छु, यो देशमा दलको कमी हो र भन्ने कुरो भयो होइन। दल त उनले पनि थाहा पाए 172 म भन्थेँ होइन, अब उनी 108 भने पछाडि कति दर्ता भइसकेछन्। यद्यपि 120वटा जति मात्रै छन् है, अरू जम्मै डिजल हुने जाने जोडिने के गर्नेमा गइसकेका छन्। जस्तो कलम पार्टी पहिला त नि दर्ता भएर बसेको थियो, कलम त यसले लगो होइन, नेकपा यस त फुटेर गए पछाडि कलमले ल्याएर जोडेर राख्यो नि त, त्यस्तो त्यो चलिराखेको छ होइन।
हो।
यद्यपि नचल्या होइनन्। अब त्यो भएको हुनाले यो देशमा दल चल्ने, दल बन्ने, दल फर्मेसन, रिफर्मेसन होइन, अनि रिकन्स्ट्रक्सन, यी जम्मै दुनियाँहरू भइरहेछन् होइन। यो जम्मै नौटङ्की, जबकि चुनावै हुँदैन, छैन, चुनावै हुँदैन त्यो होइन।
यसमा चाहिँ खासै खासै टाउको दुखाउनु जरुरी छैन त्यसमा।
अब प्रक्रिया हामीले देखिसकेका छौँ, प्रोसेस हामीले थाहा पाइसकेका छौँ। यहाँ काङ्ग्रेस एमाले शुद्ध कपडा होइन, के घाउ निको भएर सुकिलो लुगा लाए पछाडि त्यसलाई राम्रो भन्ने दिन आउने बेला भइसकेको छ। परिस्थिति त्यस्तो बनेर गएको छ।
अब बालेनले त्यो आधा रातमा लेखेको स्ट्याटसको चर्चा छ क्या अहिले पनि।
अनि पढ्नुमा आउँछु, त्यसैमा नै आउँछु। अनि त्यसपछि गएर अब दल दर्ता गर्दै गएका छन्, सबैका फुर्ती। यत्रो जनताले आफूलाई चाहिए आवश्यकता जम्मै खुलेआम चाहिए चिज मात्रै भनेको छ जनताले, त्यो सम्बोधनको उपाय कसैले खोजेको छैन होइन। दल खोलेर ठुल्ठुला गफ लेखेको छ, सिद्धान्त छुट्टै होइन। अब कहाँबाट केबाट त्यो मान्छे झुकिन्छ, के भन्ने हुन्छ, लङ्गुर बुर्जा खोले जस्तो बेकार बुर्जामा राख्न पर्ने लङ्गुरमा हाल्दैछु भने जस्तो जनतालाई कन्फ्युज गराउनेदेखि सिवाय काम छैन। जनताको वास्तविक आवश्यकता के हो भन्ने कुराको कुनै दलबाट अहिलेसम्म निचोड निकालिएको छ?
छैन छैन छैन।
छ। संविधानमा लेखेको छ घाँसबास कपास, घाँसबास कपास पहिलो आवश्यकता हो। त्यो पहिलो आवश्यकता परिपूर्तिको उपाय के हो त राज्यभित्रको? त्यो कुरालाई हामी यो कुरा गर्छौँ भनेर कुनै दल वा पार्टी कसैले त्यो कुराहरू उठाएको छ?
अहिलेसम्म भनेको सुनिँदैन।
शब्द ठुला भन्छन्, समृद्ध नेपाल, सुखी नेपाली, धनी नेपाल। यो सामान्य काम गर न पहिला, त्यत्तिकै ह्याप्पिनेस हुन्छ
अब प्रचण्डले 8वटा दल दर्ता गरे,
होइन। त्यो धुन्धकारीको गफै नगरौँ, त्यो सिद्धिसक्यो होइन।
8वटा दल दर्ता गरे प्रचण्डले।
के हुन्छ 8वटा दल दर्ता गर्दा के हुन्छ
अब 5वटा चुच्चो भएको तारा चाहिँ चुनाव चिन्ह,
सुन्नुहोस्, त्यसलाई दिल्लीरामले जवाब दिइसकेका छन्, पुग्छ त्यसलाई।
कुन जवाब?
त्यो के पार्टी कार्यालय 3 कुनेतिर रे, झन्डा 4 कुने, चुनाव चिन्ह 5 कुने, नेता माकुने, अनि अर्को के कुने छ,
झन्डा 4 कुने, नेता माकुने, त्यही नै हो।
अनि प्रचण्ड कुन कुने, बालकुने होइन। त्यो बारदलीमा पुग्नेवाला छ यत्रो।
तर वाम शक्तिहरूलाई एकत्रित गरे, सबै वामदेवलाई पनि मिलाए, माधव कुमार नेपाल माकुनेलाई पनि मिलाए। प्रचण्डले त डाइनामिजमको रोल,
जम्मै मिलाएर गर्नु के, नेता नेता मात्रै भएर के गर्ने?
डाइनामिक भूमिका निर्वाह गरे।
सांसद सभा के त्यो पार्लियामेन्ट होइन डढीको, पार्लियामेन्टमा भए 138 पुऱ्याए पछाडि प्रधानमन्त्री खान पाइन्थ्यो। अनि 138 पुऱ्याएर जनताको माथबाट एक सिट पनि आउँदैन क्यार त।
भनेपछि प्रचण्डले नेता मिलाउने मात्रै हो नि त, जनता मिलाउन सक्दैन,
अब जनता कसरी मिल्छ? ल तपाईँ एकचोटि मलाई भन्नुहोस्, त्यो माओवादी र समाजवादी मिलेर दुईवटा पार्टी मिल्दा एउटा सिट आउने ठाउँ छ? ल मलाई भन्नुहोस्, दुईवटा पार्टी मिल्दा एउटा सिट आउने ठाउँ कहाँनिर छ भने यो देशको भूगोलभित्र तपाईँ एकचोटि
आउँदैन र भने दुईटा पार्टीले। 165वटा निर्वाचन क्षेत्रभित्र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म
यो भूगोलभित्र मैले देखेको यो देशको भारतलाई पिन्च हाने कुटी गाउँ, नाभी, गुन्ची र अर्को के छ हाम्रो त्यहाँ कालापानी, यी चारवटा ठाउँबाट सबैको बहुमत होला, ठाउँ होला, त्यहाँ के होला मलाई थाहा छैन। यो भित्र, यो भूगोलभित्र भेट्दिनँ म, किनभने तपाईँले मैले त्यतिकै भने होइन,
प्रचण्डको पार्टीले अब माधव कुमार नेपाल मिल्दा पनि एक सिट ल्याउँदैन।
त्यो त्यहाँ 9वटा पार्टी मिले पनि सिट पुग्ने ठाउँ छैन क्या तपाईँको। म त कहिलेकाहीँ गणितमा हिसाब गर्छु होइन, हिसाब गर्दाखेरि तपाईँलाई भन्नुहोस् अहिले एभरेज 14 लाख इन्टु 165 गर्नुहोस्, कति आउँछ? 10,000 भोटले 16,50,000 हुनुपर्ने भने पछाडि 12 लाख भोटलेमा अड्किया छ, 13 लाख भोटमा हो। 12-13 लाख भोटमा अड्केको पार्टीको 9,000 भोट एभरेज छैन कुनै पनि क्षेत्रमा। त्यसमाथि पनि मोनाङ होइन, मोनाङमा भइदिए भए 9,000 हुँदा राजीवलाई जितिन्थ्यो।
मनाङमा भए जितिन्थ्यो 8-9 हजार भोटले, मुस्ताङमा भए जितिन्थ्यो होला। अब त्यहाँ होइन। अब 3 लाख भोट 165 ठाउँ हाल्नुहोस्, जम्मा 1600 भोट पर्न आउला, 1600-1700 भोट। एभरेजमा एक क्षेत्रमा 1700 भोट छ हाम्रो पतञ्जलीको हो।
माकुनेको भनौँ
अब त्यसमा जम्मै एकै ठाउँ जोडिनेवाला होइन,
होइन, रामकुमारी झाँक्री त गएनन् नि आखिर, किन गएनन्?
सुन्नु न, जम्मै एकै ठाउँ जोडिनेवाला होइन, होइन।
अह
1700 भोट भएको ठाउँमा 700 भोट बोक्ला, 700 भोट बोक्यो भने जम्मा 1 लाख भोट थपिएला।
अह
अनि उतापट्टि गएर मुसेदाई फुटेर हिँड्यो भनेदेखि अलिकति समानुपातिक भोट पनि निर्वाचित भोट पनि बढी भएको ठाउँ भने मुसेदाईको हो। मुसेदाई हिँडे पछाडि त्यो पनि गयो। अब जित्ने ठाउँ चाहिँ कहाँनिर हो? अहिले तपाईँको 25% एभरेज 25% मत पनि समानुपातिक छैन। 18वटा प्रत्यक्ष निर्वाचित माओवादीका सभासदका ठाउँमा 18 जना मध्येमा कहीँ पनि त्यसको उसले लिएर आएको प्राप्त मतको 25% भोट पनि छैन।
अह अहिले बाँकी छैन 25%।
होइन भने समानुपातिकमा अस्ति आएको भोट अघिल्लो पटक त्यति छैन।
अह भनेको बैशाखी टेकेरै 18 सिट ल्याएको।
अब 18 सिट लिएर आएको, 14 सिट त बैशाखीले हाले भनेपछि जम्मा चारवटा मध्ये पनि को एउटा मुसे, अब मुसेको विद्रोह छ त्यत्रो, अर्को 24 क्यारेट, 24 क्यारेटलाई जनिस लागेको छ हो।
वर्षमान।
अर्को एउटा कुन चाहिँ हो फेरि, अब जम्मैको नाम के छ बस्नु, भ्रष्टाचार गरे पो नाम कण्ठ हुन्थ्यो मलाई, भ्रष्टाचार नगरन्जेल नाम कण्ठ हुँदैन होइन।
अर्को प्रचण्डै पनि हो, बाबुरामले छोडिदिएको।
त्यो अब धुन्धकारीको कुरो नगर्नुहोस् तपाईँले, त्यो जित्या हो कि जिताएको हो ठेगान छैन,
त प्रचण्ड कहाँबाट धुन्धुकारी हो? प्रचण्ड हो नि, प्रचण्ड भनेको।
छोडिदिन्न। अस्ति आयो आए पछाडि धुन्धकारी हो क्या त्यो, छोडिदिनुहोस्।
प्रचण्ड पथमा 5वटा चुच्चा भएको पारो लम्किसक्यो, तपाईँ के भन्नुहुन्छ?
जबसम्म 17,000 मान्छे मऱ्यो त्यसको उपलब्धि खेर गयो, त्यस पछाडि त्यसको नाम धुन्धकारी रह्यो, विध्वंस मात्रै भयो क्या, विध्वंस मात्रै भयो।
सबैको निवारण गर्नुहुन्छ आखिर। तपाईँ पण्डित त होइन नि आखिर।
म पण्डित होइन, मैले जे देखेँ त्यही भने। उपयुक्त नाम अहिलेलाई उसले कमाएको नाम, कर्मको नाम भन्छन् त्यसलाई होइन।
प्रचण्डको नाम धुन्धुकारी।
अहिले रिसाउँछन् त्यो सुरेन्द्र केसीको ठाउँ गएर सर नमस्कार भन्दाखेरि होइन, उहाँलाई सर नमस्कार भन्यो भने ओहो डाक्टर साहब भनौँ भने नि अति माथि गयो जस्तो लाग्छ। कमाएको नाम अगाडि राखिदिनुपर्छ क्या, कमाएको नाम हो नि त, त्यसले आत्मसन्तुष्टि दिन्छ। हेर्नुहोस्, अब त्यसपछि गएर अहिले अब तपाईँको यो एउटा रह्यो, यो परिवेश एउटा। दोस्रो यतिखेरको देशको परिवेश के छ?
के छ देशको परिवेश?
देशको परिवेश भनेको आम जनता अर्थात् लेस देन 40 को एक्टिभ जनता पुरानो भने पछाडि देखिसक्दैन, त्यसमा माओवादीलाई देखि नसहनेको सङ्ख्या पनि त आयो होला नि, त्यसमा एलर्जी हुन्छ।
पुरानो भनेपछि एलर्जी हुन्छ है।
काङ्ग्रेस देखोस्, एमाले देखोस्, माओवादी देखोस्, कसैको मत बढ्नेवाला छैन, घट्नेवाला छ, यो जम्मैले पत्याउँछ। यतिखेरको परिवेश त्यही छ। त्यो पनि घट्ने। अनि जित्ने कहाँनिर मलाई भन्नुहोस् न, यति हो जित्ने मान्छे चाहिँ को हो त्यो चाहिँ मैले देखाएको छैन। समस्या चाहिँ यो हो क्या।
अब नेत्र विक्रम चम विप्लव पनि आउने।
ए बाबा, हिजो सँगै हुँदाखेरिको नि हालत देखे होइन तपाईँले? 2064को 119 सिट प्रत्यक्ष निर्वाचित एमा 120 हुँदा त बहुमतै पो थियो नि, 40 बहुमत अलिक यताले नपुग्या त हो।
120 सिट, 20 सिट होइन, समानुपातिकले गर्दा नपुगेको। 238 सिट थियो कि मसालसँग एक गर्दा
बुझेँ मैले 119 जित्या हो त्यतिखेर, बुझेँ।
301 पुग्नु पर्थ्यो बहुमत पुग्न।
601मा समानुपातिक हाले पछाडि काङ्ग्रेस एमालेको 32 र 33 त 31 र 33 त हो नि, 2 सिट बढी होइन काङ्ग्रेस।
हो
काठमाडौँमा जित्या हुनाले काङ्ग्रेसको अलिकति इज्जत रहेको, बागमतीमा एउटा मात्र कृष्ण प्रसादले जित्या होइन।
हो हो
अलिअलि 70 सालको सम्मको मेमोरी छ मसँग होइन। त्यसपछि गएर 240 119 जित्या। त्यो पार्टीको 22वटा सिटमा गत 74को इलेक्सनमा एमालेको भोटले जितिएको, 33मा 10वटा जतिमा समानुपातिक लिएर आएको भोट उसको जित्ने नै थियो। 79मा आउँदाखेरि 18वटा जितेकोमा नेपाली काङ्ग्रेसले हात झिक्दाखेरि अहिले जितेको भन्दा तेस्रो पनि नहुने अवस्थामा 14वटा ठाउँमा, 14 ठाउँमा कहाँ कहाँ भने काभ्रेको दोङ 10,000 टुङ्गिनी, हो, देवेन्द्र पौडेल 7,000 टुङ्गिनी, 10,000 टुङ्गिनी, रेखा शर्मा 10,000 टुङ्गिनी, हो, 11,000 टुङ्गिनी, त्यो सुबोध
सुबोध सापकोटा
सापकोटा, हो, त्यही 10-11 हजारमा टुङ्गिनी राजन दाहाल 19,000 भोट छ त नेपाली काङ्ग्रेसको त्यहाँ समानुपातिक 26,000 भोटले राज्य त्यहाँ छ,
भने सबै काङ्ग्रेसका भोटले जितेको हो।
जम्मै काङ्ग्रेसको भोटले जितेको होइन। अनि समाजवादी भन्ने अर्को पार्टी छ, कति थाहा छ? जम्मा एभरेज 1500 1600 भोट छ उसको प्रत्येक क्षेत्रमा। रामकुमारी झाँक्रीले लिएर आएको होइन चुनाव हार्दा 26,000 भोट होइन, 1700 त हो नि कलमको भोट त समानुपातिकमा 1700 भोट हो।
अब रामकुमारी झाँक्री नजाने रे प्रचण्डले एकपटक
हेर्नुहोस् है। अनि अब रामकुमारी झाँक्री किन त्यो समाजवादी भनेर कुरेर बस्नु, अनि बोलाइदिए माइत जाने हो, निम्तो आए नआए बरु टिकट बनाउने हो
रामकुमारी झाँक्रीले।
रामकुमारी झाँक्रीको होइन। रामचुङको थाहा भयो त जहिलेसम्म सुन्नु त्यत्रो विरोध गरेर नेत्री बनिया काङ्ग्रेसको विरोध गरेर,
तर त्यसरी माधव कुमार सुन्नु न, त्यत्रो हात समाउँदै लिएर गएको होइन माधव कुमार नेपालको
बुझेँ मैले, त्यो त मन्त्री खाइहाल्यो नि, बचिहाल्यो नि। अब भूतपूर्व मन्त्री कसको बाबु ताहा छ झाँक्रीलाई हटाउन?
नाम त लेख्यो,
अब छोराको बिहेका दिन पनि भूतपूर्व मन्त्री रामकुमारी झाँक्रीका सुपुत्र भनेर लेख्न पाइयो नि त।
सुपुत्रको बिहे भन्नुभयो,
अब भूपुत्र भूतपूर्व पनि हटाउने क्षमता चाहिँ कसको छ?
कसैको छैन।
त्यो त सदाका लागि आएन भने भागमा।
तर रामकुमारी झाँक्रीले किन यसरी चाहिँ छोडी, चटक्कै छोडिने माधव कुमार नेपाललाई किन यस्तो धोती नै टोपी बनायो कि?
त्यस्तै केही पनि नभए पछाडि के राख्नु त भने? यहाँ सुन्नुहोस् क्या, यहाँ सुन्नु, मेरो बाले गाउँमा दुई चारवटा बारीका पाटाहरू जोडिदिएको थियो कि गाउँमा, माथि पाखो बारी होइन, बदाम, सहरखण्डा, पिँडालु होइन, कोदो, झुसे भनेर कालो तिल भन्छौँ त्यो, तिनीहरू छर्नलाई भनेर राखिदिएको थियो कि बाले। त्यो जग्गामा त्यतातिर त्यो फल्छ होइन, बर्खे बाली फर्सी सर्सी हुन्छन्, बोडी हुन्छन्, जुनेलो हुन्छ होइन, अलिअलि मकै पनि हुन्छ, खोस्रेपछि पो धरतीले दिन्छ भनेर बाले जोडिदिएको थियो। अब खोस्रिया खर्चै नउठ्ने भए पछाडि चोर चाहिँ उमला नै जोडिदियो क्या,
भनेको
माटो जाएर खाएको, ज्याला खेती गर्नुपर्ने, मल बिउ जम्मै भयो बढ्या, ज्याला जोड्दाखेरि मकै र जम्मै गर्दाखेरि 7,000 जति घाटा लाग्दो रहेछ।
अब रामकुमारी झाँक्रीले त्यही भएर खोस्रिन छोडिन अब त्यसो
अनि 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 बुढीले दुःख पाउने सिवाय काहीँ केही अर्को काम भएन रहेछ होइन। श्रीमतीलाई दुःख दिनुभन्दा त्यो बारी बाँझो राख्नु फाइदा छ भनेर छोडियो
भनेको रामकुमारी झाँक्रीले अब माकुनेको
हो। अब मैले दिए उदाहरण छ नि, यो उदाहरण मेरो भनेर मान्छेले सम्झेला, रामकुमारलाई भएको हालत त्यही हो, मेरो अहिले हालत जे हो त्यही हो,
भनेको माकुनेको पार्टी खोस्रेर अब काम छैन भनेर।
काम छैन। जानकारी आयो नि त, जनताबाट गए पछाडि जहाँ जहाँ 7 0.3 नम्बर आए पछाडि सिद्धिगयो नि, त्यति आए पासमा 0.3
तर त्यत्रो ओली विरुद्ध विद्रोह गरेको, मुखा टेप बाँधेर आफैले खोलेको, त्यसरी टी सर्ट चाहिँ सुइँ फ्याँकेको, कालो टी सर्ट,
त्यो जम्मै गरेर नेता बन्ने बेला होइन, पहिला काङ्ग्रेसलाई गाली गरेर अनेरा सेबुको नेता बनिया, गिरिजालाई मुख छाडेर अनेरा सेबुको नेता बनिया, राजालाई गाली गरेर अनेरा सेबुको नेता बनिया होइन, गणतन्त्र ल्याउने बेला त्यही हो पारा भनेर अब नेताबाट मन्त्री बन्न निम्ति ओलीलाई मुख छोडे, ओलीलाई मुख छोडे पछाडि राम के हाम्रो ललिता नेपालको हात समातेर ताने, अब पतञ्जलि खत्तम।
कालो जाकेट फ्याँकेको देख्नु भएन। तर माधव नेपालले भने ओलीसँग कुनै हालतमा नमिल्ने भए है,
अब कहिले मैले त्यतिखेर चुनावबाट आउने बित्तिकै नेकपा यस भन्ने पार्टीको नाम राखेको थिएँ त्यतिखेर, बेला बेला नाम राख्नु मन लाग्छ नि त मलाई।
एक्लो समस्या।
एक्लो समस्या माधव नेपालको, त्यो पार्टीमा भएकै त्यति हो, नेकपा यस भने एक्लो समस्या माधव नेपालको, अरू त केही होइन त्यहाँ।
नेकपा यस त्यो भारी पनि लगेर प्रचण्डको काँधमा बिसाइदियो
अब एक्लो समस्या समाधान भयो,
भनेको भरिया दाईको बिसाउने भारी सुनमाया प्रचण्डकै चौतारी।
चौतारी सिद्धियो होइन। अब प्रचण्ड माओवादीलाई कालेर गएर विसर्जन गर्ने भनेर हिँडेको छ होइन, अब त्यसका पछि लाएर कल्याण हुन्छ भनेर अर्को पछि लागेको छ। जोइगे आएर सन्यासी पाउन, जोइगे आएर सन्यासी पाउनु,
सन्यासी पाउन।
यता अनि केही लाग्छ यो काहीँ कतै केही हुने होइन, त्यो गएको नि होइन। मैले भने नि दुईवटा पार्टी जोडेर एउटा सिट नआउने भए पछाडि जति गरे नि हुन्छ, गरे हुन के फरक पर्छ हो। अब त्यसको बढी व्याख्या गर्नु पर्दैन, आफै पतन भइसकेका चिजहरूको। अब तपाईँको अहिले हेर्नुहोस् है, अब माधव नेपालको हालत र अहिले धुन्धकारीको र पतञ्जलीको भनौँ न, यी दुईटा हेर्नुहोस् है, यी दुईटालाई भएको के भनेदेखि पार्टीबाट छोड्नुपर्ने व्यापक दबाब,
प्रचण्डको र माकुनेको हालत।
होइन।
अह
तिनको अनुहारले जनताबाट भोट माग्न जान सकिँदैन भन्ने कुरो कार्यकर्तालाई थाहा छ, भोट लिने कार्यकर्तालाई होइन।
अह
सडकको कार्यकर्ता त आफ्नो पार्टी लागेको छ, जेसै होस् जस्तो भयो भने आफ्नो होस् भने बाबाआमा जस्तै बाबाआमाले छोरछोरीलाई माया गरे जस्तो त्यो कार्यकर्ताले पार्टीलाई माया गर्छ होइन। त्यो अन्धभक्त भनेको भन्छौँ हामी, त्यो एकदम दृढ निष्ठावान कार्यकर्ता, खानु पाउनु छैन पछि लाग्नु छ उसलाई होइन।
अह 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 अह
त्यो त कराउँछ हेर्नुहोस्। तर तिनका अगाडि भोट माग्न जाने हालत छैन, अनि यिनको अनुहार हटाउनु पर्यो भन्ने दबाब छ त्यहाँ। अब दुईवटा पार्टी एकीकरण गरिदियो भनेदेखि यसमा समस्या माधव पतञ्जलि होइन, अनि उतापट्टि समस्या धुन्धकारी। अब नेतृत्व धुन्धकारी भनेर त जान सक्दैन, नसक्ने भए पछाडि अब यी दुइटैले के गर्यो भनेदेखि पार्टी जोडियो भनेदेखि त दुईवटा पार्टी मिलाएको खण्डमा होइन नयाँ काम गरियो नि त।
अह तर सबैभन्दा खुसी अह
सुन्नुहोस् है, यो भएको के भने नि, बानेश्वरमा बसेर वरिपरिका जम्मै पसलमा चिने जतिकामा उधारो खाइसके पछाडि राति कोठा छोडेर बालाजुमा गएर बस्छु भने जस्तै हो।
ए अह
उधारो यता खाइसकियो,
हो, अब पहिलातिर छैन।
पर्यटन ठाउँ छैन, नभए पछाडि अब कता गएर बस्ने त, जहाँ नै छैन त्यहाँ नै रहेन भने पछाडि बालाजुतिर कोठा खोज्नु गयो जस्तो हो।
अँ अह अह
हेर्नुहोस् है, कम्तीमा दुई चारजना त्यहाँ झुकिन्छ नि त नयाँ हो।
अह हो
हो, अहिले खोज्या त्यति हो पतञ्जलीले धुन्धुले, अहिले खोज्या त्यति हो, कोठा सर्न खोज्या मात्रै हो यो।
भनेको प्रचण्ड र माकुनेले अब झुक्क जनतालाई। अँ
अब माओवादी नराख्ने रे, पार्टीको नाम कस्तो मजाले जुराएछन् होइन। माओवादी चाइनाले थर्कायो, माओको बेइज्जत बढी नगर है त, लुटेर खाने माओको नाम लिने भनेर चाइनाले थर्काए पछाडि तेरो पार्टीबाट नाम हटेन भने त हट्छस् नि पृथ्वीबाट भनेर थर्काइदियो के गर्थ्यो।
अँ अँ
त्यस पछाडि उसलाई भारी भएको थियो, एक चरण प्रयत्न गरे हो नेकपा भनेर राखिदिएको थियो, माओवादी फालिदिइसकेको थियो उसले।
हो हो
बल्ल अलिकता आनन्द आएको थियो, त्यो टिफिन जस्तो मात्रै भयो भन्न भ्याइसकेको थियो होइन।
सूर्य चुनाव चिन्ह हाम्रो पनि भन्नु भ्याए प्रचण्ड त हो।
होइन भने होइन
केपीलाई निकालियो, सूर्य चुनाव चिन्ह हाम्रो।
होइन त्यो गइसकेको थियो हेर्नुहोस्। त्यस पछाडि लगत्तै अब त्यो फेरि त्यो घाँडो छ नि, अपराध सिद्धिया थिएन, त्यो घाँडो आइला आयो, फेरि फिर्ता भयो कि बेचिया भैँसी फिर्ता भयो होइन।
अह अह
बेचिया भैँसी फिर्ता भयो, त्यो अदालतले फिर्ता गरिदियो माओवादी, फेरि त्यो घाँडो भएको। अब अहिले के राख्ने रे भने पछाडि होइन पतञ्जलि र उम्मेलेर नयाँ शब्द राखेछन्, नेकपा समाजवादी केन्द्र। अब बोधराजले भेटाएको सके,
अह
अब बाँकी चाहिँ के राखे,
सके,
सके होइन, सके
राजनीति पनि सके, पार्टी पनि सके, समाजवादी केन्द्र
केन्द्र होइन भने पछाडि यस्ता यस्ता होइन
एक्लो एक्लो समस्या पनि सके, माके पनि सके।
मोती कस्तो लाग्छ, मोती कस्तो लाग्छ होइन, भिजन कस्तो आउँछ, आयो नि त सजाले सजिलै सके होइन।
अँ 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 भनेको प्रचण्डले बनाएको 8वटा दल मिलाएर बनाएको 5वटा चुच्चो भएको तारा चुनाव चिन्ह भएको पार्टीको नाम भनेको सके भ्याइयो
भने पछाडि बनाएको त्यो तारा सके होइन, त्यही हो होइन। अब को भने अब एउटा पुड्केदेव, सुन्नुहोस्, पुड्केदेव होइन, गफ गर्ने शुद्ध मान्छे नभएर बैठकमा बस्न पाएदेखि नै अलिअलि कुरो राख्न पाउँथ्यो, मेरो मना लागेको कुरो भनेर त्यसले क्लब खोज्दै हिँड्या मान्छे ऊ पुड्केदेव।
भनेको समाजवादी केन्द्र सके। को पुड्के?
होचोलाई पुड्के भन्छन् के, अनि होचोलाई बामे पनि भन्छन्, बामन अवतार भने सानो अवतार हो क्या होइन, वामदेव पुड्केदेव होइन।
भनेको के अरे वामदेव।
अनि पुड्केको होइन, पुड्केलाई बैठकमा बहन डाउन नपाएर खोजेर हिँड्या कार्यकर्ता को लानु हेर्नुहोस् है।
गयो नि श्रीमान श्रीमती नै पार्टीमा त्यहाँ प्रवेश गरिसक्यो नि।
गरे त के भयो त, अहिले सभासद पनि पाएन, हिसाब त गर्नु पाएन नि। राष्ट्रिय सभामै छ कि प्रतिनिधि सभा त गयो क्यारे, राष्ट्रिय सभामा त बुढो होला पुड्के, पुड्के चाहिँ उतापट्टि हो होइन, प्रतिनिधि सभामा थियो बुढी त होइन, श्रीमती त पुड्के बुढी, अनि ईश्वर पोखरेलले शङ्कर पोखरेल कि, अनि त्यसपछि गएर हाम्रो के शरणार्थी राणाको, अनि त्यस पछाडि गएर भुटानी खाँडीकी बुढी, भुटानी खाँडी यिनीहरू नै त हुन् नि श्रीमती राख्ने होइन, समानुपातिकलाई श्रीमती पातिक बनाएका यिनीहरूले हो होइन।
राष्ट्रिय सभामा छ माधव कुमार नेपाल, के अरे वामदेव गौतम छ। हो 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 हो
अब यी व्यक्तिहरूबाट अब सुन्नुहोस् है, यस्ता व्यक्तिहरूबाट अब पार्टी गठन हुन्छ अरे भनेर त्यो हामीलाई रमिता हेर्नु हो। हेर्नुहोस् है, के को आफ्ने यो बिस्कट जात्रा
कुनै आश छैन। तर वामदेव त खुसी भयो भनेर पहिला माले हुँदाको चुनाव चिन्ह पाइयो भनेर बडा रमिता खुसी भयो।
ठिक छ, खुसी भयो, खुसी हुनु देऊ न त।
मान्छे जेमा रमाउँछ त्यसैमा रमाउनु देऊ न त। हामी देशमा ह्याप्पिनेस आओस् भनेर भन्छौँ। दल खोलेर रमाउँछ भने दल खोलेर रमाउनु दिउँ, पार्टी खोलेर चुनावमा उठेर चुनावमा रमाउन दिउँ, होइन?
दल फुटाएर
कसैलाई जुवा खेल्दा मजा आउँछ, तिहार कहिले तिहार आउँछ र 2-4 8-10 लाख हारे पनि जुवा खेल्न पाएन भने उसलाई टेन्सन हो क्या, तर 8-10 लाख हालेर टेन्सन होइन क्या। मान्छेलाई ह्याप्पिनेस जहाँबाट आउँछ, कोही फिल्म हेरेर रमाउँछ, कोही टिकटक बनाएर रमाउँछ, कोही केमा पौडी खेलेर रमाउँछ, कोही फुटबल हेरेर रमाउँछ, सबलाई सब थाहा होइन। सब मस्त है सब मस्ती में हम दिलवालों की बस्ती में भनेर गीत गाउँथ्यो कि इन्डियामा एउटा कलाकारले, होइन? सब मस्त है मस्ती में, होइन, हम दिलवालों की बस्ती में भन्थे युवाहरू जेनजीहरू दिलवालों की बस्ती में हुन्छ।
अब बालेनले पार्टी नखोल्ने रे।
किन खोल्नु पर्यो? स्ट्याटसले काम गर्छ, होइन?
भनेको पार्टी पनि नखोल्ने, चुनाव पनि नलड्ने भनेर उद्घोष गरे।
ठिक छ, बहुत राम्रो, गर्नुपर्ने त्यही हो।
किन भन्नुहोस् त?
चाहिने भन्दा बढी आश गरेर भयो नि, मेयर हुन पाएको छैन प्रधानमन्त्री चाहिने जनतालाई बालेन। अनि सबैभन्दा बढ्ता ल त्यो जनताले त आश गरो, यतापट्टिकाले आश नपुगे पछाडि नयाँ केही होला भने पछाडि त्यो चाहिँ काम लाग्छ कि क्या भनेर सुन्नु भएन। बिउ राम्रो खोज्न हिँड्छ क्या मान्छे, बाली राम्रो घरा भएन भने बिउ राम्रो खोज्न हिँड्छ कि अर्को साललाई चाहिँ म राम्रो बिउ रोप्छु भनेर।
बाली हो।
त्यसको लागि बालेनको खोजी गरो जनतालाई, काहीँ कतै दोष छैन त्यहाँ, होइन? उसले यो बालेनै हाम्रो आश हो कि भने जस्तो, तर उसले आश गर्नु ठिकै हो। अब नेकपा एमाले जस्तोले यसले सिद्ध्याउने भयो भनेर त्यो होइन पिउसो चलाएर बस्यो, घोडा हात्ती तबेलामा बाँधेर पिउसो चलाएर बसिहाल्यो कि एमाले।
हो
न महानगर उसले बनाएर चिटिक्क पारेर देखाएको भए, उसले चाहे अनुसारको काम गरेर देखाएको भए बालेनको नाम चल्थ्यो, होइन? विदेशबाट खुर्लुक्क ओर्लिँदाखेरि त ओलीको नेपालमा आउँथ्यो होला नि त विदेशी, होइन?
हो
त्यो भेजेलाई त्यति थाहा रहन्छ, सबै आफैले गर्नुपर्ने। ठिक छ, मेरो बाँझोबारी पनि खन्न तै आइज भनेको छु मैले के खड्ग प्रसाद गिरीलाई। देश बनाउनलाई त्यत्रो हुटुटी छ भने मैले अहिले भने नि बाली लगाएर फाइदा नहुने भए पछाडि मैले बाँझो राखी जग्गा भनेको छु नि मैले, खर्च बढी भयो भने हो।
हो।
जम्मै हराभरा बनाउनु छ भने खड्ग प्रसाद आए हुन्छ,
खड्ग प्रसाद ओली आएर खन्नु पर्यो।
मलबिउ मेरो, आएको कमाइको 75% उसको, ल जा दियो मैले। नेताले देश बनाउँछ कहिले?
अब काङ्ग्रेसभित्र, काङ्ग्रेस
कुनै पनि देश जस्तो लिक्वानोले सबैको घर आफैले गएर मिस्त्री काम गरेर इँटाले जोडेर बनाइदिया हो र बास राखे होइन?
होइन होइन, नेपाली कङ्ग्रेसभित्र भाँडा भैलो छ अहिले।
त्यो गरोस् न भने त्यो त कुहिए आप झरे के कुहिए के भनेको छु कि मैले।
गगन थापाले अब विशेष महाधिवेशन गर्नु पर्यो भनेर।
त्यसले छ नि जे गरे नि गरोस् भने। वन कुखुरा भुतेली खेलेर आपसमा जुधेर मरे पनि के, मलसाँप्रोले खाए के, स्यालले खाए के, ढाडेले खाए के, ऊ हाम्रो घरतिर भन्ने गरेको थियो है।
अनि काङ्ग्रेस पार्टीका नेता बनकुखुरा जस्तै हो नि त त्यसो भए।
सुन्नु न, बाघले खायो नि किलो रित्तै, भिरान लडे नि किलो रित्तै। अब काङ्ग्रेस बनेर आए पनि देशले पाउने केही होइन, होइन? त्यो सिधेर गए पनि देशलाई घाटा लाग्ने केही छैन।
सर काजी साहबको त हुङ्कार ठुलो छ नि त अहिले गगन थापा।
कराउनु न त, त्यही त रम्न देऊ, रम्न देऊ भने सबैले आफ्नो आफ्नो ठाउँमा रम्न देऊ।
तपाईँले राखेको नाम थियो नि राम्रो।
ह्याप्पिनेस मटन काजी, मटन काजीको अहिले आएर कुरो राम्रो गरेर बसिएको छ। के अनि म जाबो नि, म त जाबो हो नि त। युट्युबमा आएर ठुलो कुरो गर्ने मान्छेलाई त जहिले नि बोलिरहने, केही गर्नु पर्दैन बोधराज सर भन्छ जनता छोरो।
हो,
न अख्तियारी छ, न मैले भने सुनिदिने मान्छे छ, सुन्दै नसुनेर रिस उठेर छोडेर हिँड्या।
कुनै न सरकारी निकायमा नियुक्ति छ।
न राष्ट्रपतिभन्दा एक तह माथि पुर्याइरहेछन्, होइन?
हो,
संविधानले पुर्याइदिएको छ नि त एक तह माथि, होइन?
नागरिक
सार्वभौमता प्राप्त जनता भनेर अधिकार भने 5 वर्षमा भोट हाल्ने दिया अधिकार त्यति त हो नि।
हो। त्यो पनि चलाउन नसकेर बिचमै
अनि हाल्न पाएको छैन गइहाल्ने, सिद्धियो भने फर्काएर लिन नपाउने त्यत्रो अधिकार दिएको छ।
हो।
अब काम के मेरो ल भन्नुहोस्, त्यसमा त त्यत्रो आश हुन्छ जनतालाई भने अब त्यो मन्त्रीको नि महामन्त्री हुँदाखेरि फुटिया कौडी गर्न नसक्ने पालालले मिठो गर्नु
तर विश्वप्रकाशले त केही केही गरे नि त। विश्वप्रकाश त क्रिएटिभ छन्,
किन नहुनु? त्यति नभएको भए त उनीहरू महामन्त्री
टिभीमा कार्यक्रम चलाउँछन्।
होइन गर्छन् होइन। एउटा यताउति मेरो तलब पनि आउँछ होइन, उताबाट टेलिभिजनबाट पनि तलब आउँछ, त्यसो गर्दा मलाई 4-5 लाख रुपियाँ पैसा आउँछ, मैले घुस खानु परेको छैन भन्न पाउँछ। तलब लिए नि भयो नलिए नि भयो, गइदिए भइहाल्यो नि टिभी चलाउन होइन। खुमबहादुरले गरे जस्तो होइन, खुमबहादुरले आहा भनेर क्याब किनिदियो, सरकारबाट निर्णय गराइदियो, 100 जनाभन्दा बढीलाई रोजगारी दिने कम्पनीलाई ट्याक्स फ्रीमा कार पाउने भनिदियो। 4 लाखमा आहामा मारुतिका ट्याक्सी लिएर आएर भ्यालीभित्र छिराइदियो 300-400वटा होइन। अनि जम्मैलाई 4-4 लाख रुपियाँ पैसा लियो, पैसा बोकेर आएको बलीमा हालो। 5 वर्ष बेच्न नपाउने कानुन थियो, 5 वर्ष पछाडि स्वतः त्यही व्यक्तिका नाममा नामसारी हुने। हेर्नुहोस् है। अनि उसले के गर्थ्यो, घुस खाएको पैसा ट्याक्सीले कमाएको हो, रेकर्ड तोडेर आएको थियो नि। कार्यकर्ता वारवार्ती भए होइन, 240% करले 12 लाख 14 लाख पर्थ्यो कारलाई, 14-15 लाख रुपियाँ पर्न आउँथ्यो, उसले 6 लाख 7 लाख दरले कार बेच्थ्यो नामसारी। अब 12 लाखको कार 6 लाखमा पाइन्छ भने 5 वर्ष पछाडि पास गरे भएन,
भने अन्त घाटा खुमबहादुरलाई नै भयो।
कहाँबाट घाउनु नि? दसैँको टिका दिन खसी काट्न छोडेर माला बोकेर आए त 51 किलोको ट्याक्सी ड्राइभरहरूले रुन्थे, ट्याक्सी ड्राइभरहरू खुमी मर्या दिन।
किन खुमबहादुरलाई त्यति प्रेम गर्ने?
उनीहरूले 12 लाखको ट्याक्सी 6 लाखमा कमाए, 12 लाखवालाको नि भाडा त्यति, 6 लाखको नि भाडा त्यति, उसको ट्याक्सी नयाँ, 12 लाखको ट्याक्सी पुरानो हो। रुट पाएको त्यतिखेर अरूले रुट किन्नु पर्थ्यो, सर्लक्क लिएर आएर। अनि त्यो मान्छेले त्यति नै भाडा भए पछाडि अरूको भन्दा किस्ता तिर्नु नपर्ने, उसलाई फाइदा भयो।
अब काङ्ग्रेसमा विशेष महाधिवेशन गर्नुपर्छ कि नियमित महाधिवेशन? त गगन थापाले विशेष भने
काङ्ग्रेसले जेसुकै गर्छ भने काङ्ग्रेसले अब पार्टी डिजल्भ गरेर हामी घर घरै भयो नि भन्ने निर्णय गरे पनि हामीलाई खुसी, अब भयो भने घर घर बस्छौँ भन्यो भने पनि साह्रै राम्रो निर्णय गरे भनिदिन्छौँ हामी।
ए पार्टी नै सिद्धियो, अब घर घर जाउँ भने।
त्यो हुनु र नहुनुमा औचित्यहीन होइन।
तर सम्भावना बोकेकाहरू पनि छन्, प्रदीप पौडेल।
कुन कसको त्यो हाम्रो प्रति पढेको के गर्ने रे? ओहतीमा अलिअलि व्यवस्था भइरहेको थियो, अब त्यो पनि गइहाल्यो। नेता चाहिँ भएछ, राजीनामा लेखेर बलीमा हालेर हेलिकप्टर चढेर मैले राजीनामा दिएँ भन्ने चाहिँ भएछ, ऊ पनि त्यो नि जाने चाहिँ भएछ।
प्रदीप पौडेल।
हाम्रो केटाहरूमध्येमा अब त्यसले गर प्रगति भन्नुपर्छ।
अब 40% आरक्षण कोटा चाहियो हामीलाई 40 वर्षभित्रका भनेर अहिले आन्दोलन गरिरहेको छ काङ्ग्रेसका केटाकेटीले।
कुन ए जम्मै त्यो 40% कोही पनि होइन क्या, दुई चारजना चाहिँ हो, अरू जम्मै 40% लिएर आए पछाडि भाइ छोरो लिएर आएर आफूलाई के कमिटेड गराउन खोजे मात्रै हो क्या। 40%लाई दिइहाल्छ नि काङ्ग्रेसले, ढुक्कले दिन्छ, कहीँ केही गर्नु पर्दैन। क्रियाशील सदस्य चाहिँ माग न, केन्द्रीय सदस्य होइन, कबडै उठ्छ, क्रियाशील माग न, दिइहाल्छ नि काङ्ग्रेसले। ढोगेर भए पनि, हात जोडेर भए पनि, घरको ढोका नजोडेर भए पनि क्रियाशील चाहिँ रिन्यू गराउनु पर्यो भनेर तपाईँले भर्खर नामले हाम्रो भाइ कान्छाले भने होइन, प्रदीपले अस्ति न मन्त्री हुँदै भने होइन, क्रियाशील चाहिँ जसरी रिन्यू गराउनु पर्यो भने होइन हो।
हो।
अनि ल भन्नुहोस्, अब भन्नुहोस्,
अब शेरबहादुरले पार्टी छोडे,
शेरबहादुरले त देशै छोडिसक्यो नि, के गरे, ए गइसक्यो त्यो।
ज्यान बचाउने हिँडे, अब उनीहरू केही आश छैन।
अब वारिसनामा बनाइसकेका छन्, अस्ति किन ढिला गरे भने ढिला गर्दाखेरि वारिसनामा बनाएको होला, अब बेच्दै पैसा उता सार्दै गर्छन्, सिद्धियो काम।
अनि अर्कोतर्फ अब शशाङ्क शेखर र गगनमा को सभापति भन्ने छ कि के पूर्णबहादुर पो हुने हुन् कि?
त्यस्तो हुँदैन। पूर्णबहादुरकोलाई अलि नरुचोलान् होइन, सिनियर सिनियरै हो। पूर्णबहादुर भने शेखरभन्दा नि सिनियर हो, तर सिनियर र उमेरले मात्रै सिनियर भएर भएन होइन। त्यसकारण मैले देखेको काङ्ग्रेसमा सभापति अब त्यो दाईको पार्टी भएको हुनाले दाईकै पालो पहिला आउला, अब हाम्रो मटन भाइको भन्दा त्यो शेखरको पहिला आउला।
भनेको शेखरको पहिला आउन सक्छ।
अब इतिहास हेर्दा अब अहिले भत्किया घरमा के के हुन्छ त्यो म जान्दैन।
अब चन्द्र भण्डारी, सुनिल शर्माहरू पनि छन् त्यहाँ
अब तिनीहरूको पनि केन्द्रीय सदस्यमा धेर भोट लिएर जित्नेमा पर्लान्,
अत्याधिक मत ल्याउनेमा।
ल्याउनेमा पर्लान् होइन, पपुलिस्ट हुन्छन् त्यो पार्टीबाट। नत्र अरू काहीँ कतै के उपलब्धि छैन क्या, त्यो
उपलब्धिहीन भइसक्यो।
उपलब्धिहीन छ। अब जनताले पत्याउनु, यतिको मान्छे सदना जाँदाखेरि केही फरक पर्दैन भन्ने जनताले त्यो क्षेत्रमा मान्छे भेट्यो भने नि ग्यारेन्टी जम्मैले हार्छन्, जम्मैले हार्छन्, त्यो अवस्था छ। तपाईँको यो हुन त हुँदैन सुन होइन, नआउने चुनावको बारेमा किन कुरा गर्नु, तर चुनाव आउँदैछ 21 गतेलाई तोकिया छ, मिति नै तोकियालाई किन गाली गर्नु। अब बन्ने पार्लियामेन्ट यो देशको संसदीय व्यवस्थाको यही पार्लियामेन्टलाई, अहिले गएको पार्लियामेन्टलाई सबैभन्दा वर्स्ट काम नलाग्ने पार्लियामेन्ट यही हो। त्यस पछाडि मात्रै देशको सुधार हुन्छ, 85 पछि मात्रै देशमा केही आश गरे हुन्छ। अब 4 वर्षलाई चुपो लाएर जोगी भाइ होइन, 4 वर्षमा वर्षको 3 लाख दरले नि भात खाएको ऋण लाग्यो भने 12 लाख लाग्छ। 85 र 86मा 18 लाख कमाउला अनि त्यो ऋण तिरौला, काम नगर भाइ भन्ने उपदेश दिन थालिसकेका थिएँ म। त्योभन्दा पनि खत्तम आउँछ को यसले चुनाव गरायो भने 90मा नि नआउने भयो पालो। यो छ नि तपाईँहरूको हाते टिभीले मात्रै 50वटा सांसदभित्र छिराउँछ,
हाते टिभीले।
हाते टिभीले यसपालि। अनि कतिवटा सुरुका, अहिले त पहिलो र दोस्रो दल मिल्न पाइँदैन भनेको थियो होइन, पहिलो र दोस्रो मिल्न नमिले कसो मिल्ने, अर्को 3टा नथपी बहुमत पुग्दैन अर्को पटक। अनि
हस्, समय दिनुभयो, यहाँसँग कुराकानी गर्ने अवसर मिल्यो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्त नमस्कार।
छुट्छौँ, नमस्कार।